यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। थम्बनेलमा तपाईँले हेर्नुभएको छ, एकजना महिला हुनुहुन्छ। उहाँले कसरी प्रभुलाई पाउनुभयो र प्रभुले उहाँलाई कसरी आफ्नो काममा लगाउँदै हुनुहुन्छ, कुन मण्डली जाँदै हुनुहुन्छ र मण्डलीमा अथवा भनौँ चर्चमा उहाँले के भूमिका निर्वाह गर्नुभएको छ, यी कुराहरू बुझ्ने नै छौँ। त्योभन्दा अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ सदा झैँ कि यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोको जीवन गवाईहरूले यदि तपाईँको जीवनमा कुनै आशिष ल्याएको हजुरले अनुभूति गर्नुहुन्छ भने कृपया यसलाई लाइक र सेयर पनि गरिदिनु होला। नबिर्सिकन तपाईँहरूको मनमा जे छ लाइफ न्युज च्यानलप्रति धारणा के छ तपाईँको, त्यो धारणा व्यक्त गर्नको निम्ति पनि म अनुरोध गर्दछु, जसको लागि चाहिँ तपाईँले कमेन्ट सेक्सनमा केही न केही लेख्नुहुन्छ। यदि मनपर्छ भने आमेन लेख्नुहोला, अथवा मन पर्दैन भने मलाई यो कुरा मन परेन भनेर स्पेसिफिक चाहिँ तपाईँले लेख्नुहोला र म त्यसलाई सुधार्ने प्रयास गर्नेछु। र विभिन्न केही दुई चारजना यस्ता व्यक्तिहरू छन् जसले चाहिँ केही गाली गलौजहरू अथवा एकदमै नकारात्मक हुँदै नभएको कुराहरू टिप्पणी पनि गर्नुहुन्छ। यहाँहरूलाई पनि म प्रभुले चाहिँ सद्बुद्धि प्रदान गर्नुभएको होस् र कुनै समयमा तपाईँले यी हुँदै नभएका आरोपहरू र गाली गलौजको विरुद्धमा चाहिँ तपाईँहरूले पश्चाताप गरेर प्रभुको चरणमा जानुभएको होस् भन्ने चाहिँ म प्रार्थना गर्दछु। त आउनुहोस्, आजको जीवन गवाई बाँड्ने बहिनीलाई स्वागत गरौँ। जय मसीह बहिनी, यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको नाम, ठेगाना बताइदिनुहोस् न।
मेरो नाम कोपिला थापा हो। म अहिले हाल यहाँ बागमारामा बस्दैछु।
पोखराको बागमारामा बस्नुहुन्छ?
हजुर, पोखराको बागमारामा 33।
ए, 33 नम्बर वडामा।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा छोरा छोरी श्रीमान म।
ए, कुन चर्च जानुहुन्छ?
पुनर्जीवित मण्डली जान्छु।
पुनर्जीवित मण्डलीमा।
हजुर।
हजुरको परिवारमा सबै विश्वासी कि तपाईँ मात्रै कि?
सबै विश्वासी हुनुहुन्छ।
ए, कति वर्ष भयो हजुरले प्रभुलाई विश्वास गर्नुभएको?
विश्वास गरेको 2065 सालमा।
ए, निकै पुरानो विश्वासी हुनुहुँदो रहेछ होइन, 10-11 वर्ष भइसकेछ।
हजुर।
किन विश्वास गर्नुभयो, कसरी विश्वास गर्नुभयो, के बताउन सक्नुहुन्छ?
विश्वास त मेरो धेरै रहस्यमय छ। म 18-19 वर्षको जवानी अवस्थामा म विदेश गएको थिएँ।
ए,
यो बिहा गर्नुभन्दा अगाडिको कुरो हो।
अगाडि।
अनि विदेशमा 3 वर्ष काम गर्दै गर्दा केही पनि भएन। अनि पछि 3 वर्ष
कुन ठाउँमा जानुभएको थियो?
Left line.
Lebanon.
हजुर।
ए हजुर।
अनि 3 वर्ष पुगेर 4 वर्षकोमा बिचमा 1 महिना सुरु भएको थियो। म नआउने गरेर 3 वर्षको लागि मैले भिसा थपेको थिएँ। भिसा थपेर सबै सेलरीहरू घर पठाउने यताउता गर्दै गरेको क्रममा मैले ड्युटी सकेर 3 बजे 4 बजे थियो होला, ड्युटी सकेर बाथरुममा जाँदाखेरि म त्यही ठाउँमा ढलेछु बाथरुममा।
ए,
अनि ढलिसकेपछि मलाई केही थाहा भएन। अनि उहाँ के अरे हस्पिटल लानुभएछ, के भन्छ त्यो साहुहरूले, उहाँले मलाई हस्पिटल लाँदाखेरि अब सक्दैन नेपाल पठाउने भनेर निर्णय गर्नुभएछ।
के भएर ढल्नु भएको रहेछ, के थाहा भएन?
त्यो बेलामा चाहिँ केही थाहा भएन।
ए
उहाँले चाहिँ हस्पिटल लाँदा चौकीमा लाँदा केही रिपोर्ट ननिसेछ। अब माइन्ड फेल भएको भनेर चौकीमा लानुभएछ। चौकीमा हटगरी लगाएर लानु भइरहेछ।
ए, हतकडी लगाएर किन?
अनि चौकीले हजुर चौकीमा त्यो फोरे थियो अरे, यस्तो झ्यालहरू मैले फोरेको थिएँ अरे, त्यो मैले थाहा भएन।
ए ए, थाहै भएन तपाईँलाई।
म हजुर ड्युटी सकेको म सन्चै थियो 3 वर्षसम्म। 3 वर्ष सकेर 1 महिना लागेको थियो। 3 वर्ष 1 महिनाको बिचमा म फेरि 3 वर्षको भिसा थपेपछि म बाथरुममा ढलेछु काम गरेर जाँदाखेरि। अनि ढलेपछि चौकीमा लानुभएछ। चौकीमा केही रिपोर्ट नआएपछि फेरि हुन्न यो मान्छे यस्तो होइन भनेर चौकीले निकालेपछि फेरि हस्पिटल लानुभएछ। हस्पिटलमा नि केही नआएछ रिपोर्टहरू। यस्तो अब हामी सक्दैन भनेपछि लास्ट उपाय के गर्ने त भन्दा मालिकनीहरूले साउनीहरूले ल अब उसको ठाउँ नेपाल हो, नेपालै पठाउने भनेर निर्णय गर्नुपर्छ। निर्णय गर्छ। त्यहाँसम्म मलाई केही थाहै नै। अनि एकचोटि एयरपोर्टमा आउँदा चाहिँ मलाई अलिकति होस आयो। होस आएपछि साउनीलाई म उहाँको भाषामा मलाई कहाँ लाने के गर्दैछौ भन्दाखेरि उसले तिमी के गर्छौ भन्दाखेरि मलाई नेपाल पठा भन्ने त्यति आवाज आएपछि फेरि म बन्द भएछ।
ए।
बन्द हुँदाखेरि नेपाल फर्काइदिनु भएछ। नेपाल फर्काइदिएपछि नेपालमा कति भोलिपल्ट आइपुगेपछि मम्मीहरूले अब त्यो त बिहा गर्नुभन्दा अगाडिको कुरो के अरे, मम्मी बुवाले भाइहरूले हस्पिटल लाने, रिपोर्ट केही नआउने, लागु झार्ने र फुक्न लाग्ने, त्योभन्दा अगाडि त कोही विश्वासी हुनुहुन्थेन मेरो परिवारमा। कोही ठाउँमा हेराउँदा कालो बाख्रा भन्ने, कोही ठाउँमा हेराउँदा के अरे सेतो बोका भन्ने, कोही ठाउँमा यस नेपाली के अरे टुनामुना भन्ने, कोही ठाउँमा विदेशी टुनामुना भन्ने, धेरै थुप्रै कामहरू भएछ त्यो बिचमा म नेपाल आइसकेपछिको कुरा। अनि त्यो बिचमा त्यस्तो हुँदै हुँदै गर्दा एउटा विश्वासी भाइ आउनुभएछ हाम्रो घरमा। विश्वासी भाइ आउँदा गर्दाखेरि अनि मेरो भाइ कमल र त्यो भाइ साथी रहेछ, त्यो हनुक भाइ र विश्वासी भाइ र मेरो भाइ साथी हुँदाखेरि अनि ल अब हस्पिटल लैसक्यो, अब केही उपाय छैन, दिदी बाँच्नु छ भने अब चर्चमा निको हुन्छ अरे, चर्चमा निको हुन्छ अरे, यस्तो राम्रो हुन्छ अरे, ल जाने कि के गर्ने भनेर घर परिवार बसेर सल्लाह गर्नुभएछ। बुवा मम्मी माइलो भाइ बसेर सल्लाह गर्नु हुँदाखेरि बुवाले ल लैजाऊँ भन्दाखेरि भाइले ल हुन्छ, अब दिदी निको भयो भने हामी विश्वास गर्छौँ भनेर भाइले त्यो हनुक भाइसँग, उहाँ विश्वासी पहिल्यैदेखिको पुरानो विश्वासी हुनुहुँदैछ। अनि आज जाँदा भोलि जाँदा म अलिअलि सुरमा आएँ, अलिअलि सुरमा आयो। अनि यस्तो मान्छेहरू त नचिन्ने, को कस्तो यस्तो पुरै कालो मात्रै देखिने मैले, मान्छेहरू त नचिनिने, नचिनेको उमा कतिखेर उठ्ने, कतिखेर बस्ने, कतिखेर सुत्ने गर्थ्यो मैले त्यो चर्चमा लगेर सुताइदिनुहुन्थ्यो। त्यस्तो सेवा सङ्गति यताउता भन्ने केही थाहा हुन्थेन मलाई। जब पछि 1 महिना 2 महिना हुँदै अन्त 3 महिनाको बिचमा म पहिलाको भन्दा सन्तुष्ट भएँ, पहिलाको भन्दा राम्रो भएँ।
ए, निको हुँदै जानुभयो।
हजुर, निको भएँ, पहिलाको भन्दा राम्रो भएँ, पहिलाको भन्दा मान्छेहरूलाईसँग बोल्न सक्ने भएँ, चिन्न सक्ने, हिँडडुल गर्न सक्ने भएपछि हामीले बप्तिस्मा लियौँ।
तपाईँ एक्लैले बप्तिस्मा लिनुभयो कि अरू?
मेरो माइला भाइ, बुवा, मम्मी, मैले लियो।
ए, एकैचोटि बप्तिस्मा लिनुभयो?
हजुर, हामी चारजनाले एकैचोटि लियौँ। अनि ठुलो भाइ र बुहारी चाहिँ दिदी सन्चो भए हामी लिन्छौँ न त लिन्न भनेको थियो। अनि पछि त्यो दुईवटा भाइ बुहारीले लियो।
ए, तपाईँ सन्चो भएपछि त्यसपछि तपाईँलाई त्यस्तो समस्या कहिले भयो कि भएन?
हजुर, म सन्चो भएपछि मेरो त्यस्तो समस्या छैन, त्यस्तो
नेपालमा आएर जचाउँदाखेरि पनि त्यो डक्टरले केही बिमार यस्तो भनेर भन्न सकेन?
नै डक्टरले पनि निकाल्न सकेन र त्यो हेराउने चढाउनेले पनि पत्ता लगाउन सकेन, कसैले पनि पत्ता लगाउन सकेन।
तपाईँको परिवारैले बप्तिस्मा लिँदाखेरि आफन्तहरू पनि छन् होला, छिमेकीहरू छन्, उनीहरूको प्रतिक्रिया के रह्यो, के बुझ्नुभयो त्यति बेला?
हजुर, उनीहरूले त ए यिनीहरू गाई खाने धर्ममा गए भनेर त भन्नुहुन्थ्यो, तर हाक्कै त्यस्तो विरोध त गर्नुहुन्थेन। उनीहरूमा गाई खाने धर्ममा, हजुर, यिनीहरू गाई खाने धर्ममा गए, सानजातमा गए भन्न त भन्नुहुन्थ्यो, तर पनि त्यस्तो नराम्रो तरिकाले हामीलाई विरोध चाहिँ गर्न सक्नु भएन, त्यो परमेश्वरको कारणले गर्दा।
ए, आफू आफू चाहिँ कुरा चाहिँ काट्ने।
अनि उहाँहरू त्यो भाइहरू पहिल्यैबाट उहाँहरू विश्वास गरिराख्नु भएको हुनुहुन्थ्यो नि त गाउँमै, अनि त्यो भएर उहाँहरूको कारणले गर्दा पनि उहाँहरूले देखिराखेको, उहाँहरूको आशिष गवाईहरू अनि उनीहरूको जीवनबाट देखिराखेको भएर त्यति सटवट चाहिँ आउन सकेन।
आएन।
हजुर, अनि फेरि हाम्रो परिवारै फेरि एकैचोटि आउन पायौँ।
तपाईँले भन्नु, त्यसले गर्दाखेरि तपाईँलाई सहज पनि भयो होइन?
त्यही। हजुर हजुर
सुरुदेखि नै तपाईँ यही चर्चमा?
हजुर, सुरुदेखि भन्नाले नि बप्तिस्मा दिने पास्टर त रामजी आचार्य हुनुहुन्छ।
ए हजुर हजुर,
अहिले जीवन के अरे वचन खुवाउँदै पालन पोषण गर्दै आउनुहुने चर्च चाहिँ पुनर्जीवन मण्डली हुनुहुन्छ।
पुनर्जीवित मण्डली।
हजुर,
तपाईँले परमेश्वरबाट कुनै त्यस्तो दर्शन अथवा अचम्मको काम अथवा केही देख्नु वा सुन्नु भएको छ जो चाहिँ संसारको मानिसहरूबाट आउँदैन, जो चाहिँ अलौकिक टाइपको हुन्छ, स्वर्गबाट मात्रै आउँछ, त्यस्तो कुराहरू केही देख्नु भएको सुन्नु भएको अनुभव छ?
बोल्न त मसँग परमेश्वरले मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि नडरा छोरी तेरो साथमा म छु भनेर त परमेश्वरले बोल्नुहुन्छ। त्यो बेलामा परमेश्वरले धेरै काम मेरो जीवनमा पनि गर्नुहुन्छ। यत्रो 12 वर्ष 13 वर्षको अन्डरमा दुःख कष्ट मानिस भएपछि त नआउने त कुरै नै छैन, आउँछ, आए तापनि तर परमेश्वरले मेरो हात कहिल्यै पनि छोड्नुहुन्न र निराशमा पनि राख्नुहुन्न। र मण्डली परिवारमा चाहिँ पनि कति रोगी बिरामीहरू आउनुहुन्छ, उहाँले छुटकारा पाएर जानुहुन्छ, हामी नै प्रार्थना गर्छौँ, उहाँले आशिष पाएर जानुहुन्छ। धेरै राम्रो भइरहेको छ।
वचन कतिको पढ्नुहुन्छ, बाइबल कतिको पढ्नुहुन्छ?
वचन पढ्दैन भनेर त होइन, पढ्छु भनेर पनि होइन, तर म कामको उसले गर्दा कम पास्टर अगुवाको लेभलमा त म पुग्न सक्दिनँ, तर सेवकाईको रूपमा के भन्छ अरे त्यो यस हजुर
अलिक कमै अध्ययन हुन्छ। अलिअलि अध्ययन गर्ने होइन, सङ्गतिहरूमा जाने त्यो चाहिँ गर्नुहुन्छ होइन?
हजुर, सङ्गतिमा भेला हुने, यस्तो पढ्दा यताउता
वचन प्रचार पनि गर्नुहुन्छ अलिअलि थोरै थोरै।
थोरै थोरै। हजुर।
तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ, कहिले सोच्नु भएको छ आफूलाई निहाल्दाखेरि के?
वरदान त मलाई त यस्तो दिने वरदान छ।
हो, ए केही दिने, रुपियाँ पैसा अथवा केही गिफ्ट दिने त्यस्तो वरदान चाहिँ छ जस्तो लाग्छ।
हजुर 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 हजुर, त्यो वरदान छ ममा, किनभने मैले सेवकाईकै रूपमा धान्न मेरो क्षमताले अलि सक्दैन मेरो अनुभव। अनि परमेश्वरले किन मलाई चुन्नुभयो, परमेश्वरले त्यस्तो मान्छे नचिन्ने बनाएर पनि आज मलाई उठाएर यत्रो जीवन दिनुभयो, छोराछोरी दिनुभयो, श्रीमान दिनुभयो, यत्रो ठुलो मण्डलीहरू दिनुभयो। प्रभु तपाईँले मलाई के को लागि चुन्नुभयो भनेर म परमेश्वरसँग गफगाफ गर्दा तिमीसँग जे छ त्यो बाँडा देऊ, त्यो परमेश्वर।
त्यो भन्नुहुन्छ।
हजुर, त्यो
तपाईँले वचनबाट भन्नुभएको छ कि अथवा प्रशस्त ए हृदयमा आउँछ तपाईँको त्यस्तो?
म पवित्र आत्माबाट बोल्नु। हजुर,
सुसमाचार कतिको सुनाउनुहुन्छ?
ठिकै, थोरै थोरै सुनाउँछु।
तपाईँले सुसमाचार सुनाएर कसैलाई चर्चमा ल्याउनु भएको त्यस्तो छ?
सुसमाचार सुनाएर त श्रीमान आफै आउनुभएको, श्रीमानलाई, अनि भाइहरू नि हुनुहुन्छ, छामाको छोराहरू हुनुहुन्छ।
ए ए आफन्तहरूलाई चाहिँ।
हजुर, आफन्तहरूमा धेरै अगाडि बिउ छरेको छु, तर छिमेकीहरूमा नि छरेको छर्न त, तर के भन्छ वचनमा, आँखा छ देख्दैन, कान छ सुन्दैन, तर त्यो एक दिन दिन आउँछ, दिन आउँछ, परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने विश्वास छु।
भविष्यमा तपाईँको बच्चाहरू छन् होइन, दुईजना होइन, छोराछोरी अथवा
हजुर हजुर, छोरा र छोरी। हजुर हजुर।
छोरा र छोरी होइन, उनीहरूलाई के बनाउने विचार गर्नुभएको छ तपाईँले? के बनोस् भन्ने इच्छा छ तपाईँको?
इच्छा त धेरै हुन्छ, तर पनि परमेश्वरको अनुग्रह र अभिषेक कहिल्यै नछोडुन्, परमेश्वरको काम कहिल्यै नछोडुन्, परमेश्वरबाट टाढा कहिल्यै नरहुन्। छोराछोरी अब मैले अगुवा पास्टरको काम गर्न नसके तापनि परमेश्वरले छोराछोरीलाई ती स्थानमा राखुन्, धेरैको आत्मा बचाओस्, यी छोराछोरीले परमेश्वरको ज्ञानले प्रशस्त भरुन् भन्ने लाउँछ।
मण्डलीमा के जिम्मा लिनुभएको छ तपाईँले?
जिम्मा दिदीबहिनी सङ्गति चलाउँथेँ, अहिले हालै नयाँलाई पालो दिएको छु।
ए अह
अहिले म स्थगित छु, किनभने नयाँ आउनेलाई पनि पालो दिनुपर्छ भनेर मेरै बुहारीलाई पालो दिएको छु।
हजुर अह। नेपालको चर्चहरूमा महिलाहरूको अवस्था के देख्नु भएको छ तपाईँहरूले? हजुरले भन्नुभयो कि पास्टर अगुवाको दाँजोमा नपुगौँला होइन, तर अलिअलि चाहिँ म अगाडि बढ्छु। त्यस्तै गरेर हजुर जस्तै अरू पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँहरूको अवस्था कस्तो छ विश्वासमा अगाडि बढ्ने वा परिवारलाई पनि बढाउने, मण्डलीमा सहायता पुर्याउने, कस्तो छ होला उहाँहरूको अवस्था? गाह्रो छ कि सहजै छ कि?
अहिलेसम्म त सहजै राम्रै गर्दै हुनु, सहजै छ अहिलेसम्म।
अहिलेसम्म हामीले के देख्छौँ भने जहाँसुकैको चर्चहरूमा दाजुभाइको भन्दा दिदीबहिनीहरूको सङ्ख्या चाहिँ धेरै देखिन्छ क्या।
हजुर
तपाईँको चर्चमा पनि त्यस्तै हुन सक्ला होइन, किन होला त्यस्तो भएको?
हजुर हजुर। दाजुभाइ किनकि संसारमा भएको कारणले विदेशमा कमाउन जानुपर्छ, अनि त्यही कारणले गर्दा पनि दिदीबहिनी अब घरमै बसेको हुनुहुन्छ धेरै जस्तो। अनि त्यस्तै हो, अब सांसारिक क्षेत्रमा घाँस बाँस कपासकोले गाह्रो गर्दा पनि काममा धेरै उहाँहरू भुल्नुहुन्छ।
कामको कारणले मात्रै हो र पक्कै?
कि अध्ययन गर्ने इच्छा, सङ्गतिमा जाने इच्छा नभएको पनि हुनसक्छ नि त, होइन र?
हुन पनि सक्छ।
हजुरको दृष्टिमा चाहिँ कामकै कारणले हो जस्तो लाग्छ, होइन?
मलाई त त्यस्तै लाउँछ, त्यस्तै लाउँछ।
त्यस्तो लाग्छ। तपाईँलाई सुसमाचार सुनाउनको निम्ति अब सुसमाचारै सुनाउन जान्छु भनेर कतै कतै हिँड्नु भएको छ? टोल छिमेकमा वा कुनै गाउँमा, कुनै सहरमा कतै जानुभएको छ चर्चको तर्फबाट वा एक्लै व्यक्तिगत तर्फ
चर्चको तर्फबाट त एक दुई ठाउँमा त हिँडेको थिएँ, तर व्यक्तिगत रूपमा त त्यसरी झोला बोकेर सुसमाचारै सुनाउँछु भनेर भन्दा पनि म हिँड्दा काम गर्दा जुन अवस्थामा मानिसहरूलाई देख्छु नि त्यो अवस्थामा चाहिँ मैले सुनाउँछु।
हिँड्नु भएको छ?
झ्याप्प सुनाउनु भन्दा उनीहरूको अवस्थाले परिवर्तन हजुर त्यो सुनाउँछु मैले, त्यो गर्छु मैले।
बुझेर अनि बल्ल सुनाउने।
किनभने त्यो गरेपछि हामीलाई पनि सजिलो हुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ नि त। त्यही भएर मैले चाहिँ त्यसरी सुनाउने काम गर्छु।
चर्चबाट सुसमाचार सुनाउनु जाँदाखेरि कति जति मान्छेलाई सुनाउनु भयो त्यति बेला तपाईँले?
सुनाउन त अब दिनैभरि हिँडेको, अब आत्मा बाँच्यो कि बाँचेन त त्यो त मलाई थाहा भएन, सुनाएर आइयो।
उहाँहरूले के कस्तो खालको प्रतिक्रिया आयो? ध्यान दिएर सुन्नुभयो कि तपाईँसँग चाहिँ होइन यस्तो भनेर तर्क वितर्क गरे कि के अनुभव छ?
तर्क वितर्क त एक दुईजनालाई हुन्छ, त्यो उहाँहरूबाट भएको होइन, त्यो नबुझको, त्यो ज्ञान नभएको कारणले भएको हो। तर भए पनि हामी त्यस्तो निराश पनि राखिएन, किन अब हामी पनि पहिला त्यही संसारमा थियौँ, त्यही भएर हामीले बुझ्नपर्छ।
राखिएन।
उहाँहरू ज्ञान नभएको कारणले गर्दा त्यस्तो बोल्नुहुन्छ, भोलि ज्ञान आयो भने त फेरि उहाँहरू पनि हामीभन्दा बलियो हुन सक्नुहुन्छ नि त। त्यही भएर उहाँहरूको नकारात्मक कुरामा चाहिँ लिएन हामीले, लिए
केही मान्छेहरूले भन्छन् कि क्रिस्चियन भएको चाहिँ यो रोग सन्चो भएको यो खालि झुटो कुरा हो, उहाँ चर्चमा गएपछि डलर पाउँछ, पैसा पाउँछ, त्यही भएर जान्छन् भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
हुन्छ त्यो। उहाँले त भन्नुहुन्छ त्यो कुरा, म पनि परेको हो त्यो कुरा। ए उहाँबाट यति ठुल्ठुलो पैसा आउँछ के अरे, अनि त्यो भएर चर्चमा जान्छन्, कार्यक्रमहरू गर्छन्, कार्यक्रमहरू हुँदाखेरि उनीहरूले अब पैसाले गरेको भनेर विरोध गर्छन्। तर त्यो होइन, मैले के भन्छु, तपाईँ गएर हेर्नु, यदि हामीले भन्यो भने तपाईँहरूले विश्वास गर्नुहुन्न, तपाईँहरूको भित्रमा आत्मामा तपाईँहरूले विश्वास गर्नुहुन्न, तपाईँहरूलाई त्यो कुरा थाहा छैन। बरु त्यसरी बोलिराख्नुभन्दा एकछिन समय पायो भने चर्चमा आउनु, सङ्गतिमा आउनु, उहाँ माथिबाट डलर आउँदो रहेछ कि हामीले दिँदो रहेछ, बल्ल बुझ्नुहुन्छ तपाईँहरूले भन्छु। अनि चुप्प लाउनुहुन्छ, छरछिमेकीबाट त्यो हुन्छ। उनीहरू अनि मण्डली वरिपरिको त अहिले त धेरै आइसक्नु भएको छ, ए होइन रहेछ डलर आउने, झन् हामीले पो भेटी चढाउन पर्दो रहेछ भन्नुहुन्छ। त्यो अहिले धेरै कम भइसकेछ।
तपाईँ प्रभुलाई विश्वास गरेपछि कहिलेकाहीँ मैले कतिलाई प्रश्न सोध्छु क्या, तपाईँलाई पनि सोधेँ, कहिलेकाहीँ विभिन्न परिस्थितिहरू आउँदाखेरि अप्ठ्यारो समस्या होइन, केही दुःख पिरहरू हुँदाखेरि होइन क्रिस्चियन भएर गल्ती गरिएछ कि क्या हो भन्ने पनि लाग्छ कि लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
त्यस्तो त म क्रिस्चियन भएर गल्ती गरेँ जस्तो त लाग्दैन, तर के लाग्छ भने मलाई अलिकति शिक्षाको कमजोरले गर्दा मैले बुझ्न सकिनँ कि जस्तो कन्फ्युज हुन्छ, त्यो बुझ्न त्यो अध्ययनहरू कम भएर हो कि जस्तो मलाई लाग्छ।
ए
अनि त्यस्तो लाउँदा यसो गर्दाखेरि परमेश्वर बोल्नुहुन्छ मसँग, छोरी म छु तिम्रो साथमा, नडराउ म छु तिम्रो साथमा भनेर परमेश्वर बोल्नुहुन्छ। अनि फेरि जोस आउँछ, जाँगर आउँछ, हौसला बढ्छ।
अब परमेश्वरमा तपाईँले अन्तिम आशा के राख्नु भएको छ?
अझै वृद्धि हुन सकौँ, परमेश्वरको वचनमा वृद्धि हुन सकौँ।
आत्मिक रूपमा वृद्ध हुन सकौँ।
हजुर हजुर, आत्मिक क्षेत्रमा दुष्ट शैतानहरूले लुट्न नसकोस्, स्थिर रहन सकोस् जस्तो अवस्थामा नि भन्ने चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रा धेरै दर्शकवृन्दहरू कसैले विश्वास गरे केही पाउँछ कि अथवा रोग सन्चो हुन्छ भनेर आए, तर केही समयपछि फेरि फर्केर गए, यस्ता मान्छेहरूलाई केही सुझाव दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मान्छेलाई हेर्ने होइन, तपाईँहरूले के भन्छु भने मैले सुझाव सल्लाह के दिन्छु भने परमेश्वरलाई हेर्नु। आज त मण्डली आउनुहुन्छ, कोही ठाउँ पास्टरहरूले यति दिन्छ म जान्छु भन्नुहोला, कोही ठाउँमा विश्वासीहरू यति धनी मलाई दुःख परेको बेलामा सहायता गर्नुहुन्छ म जान्छु भन्नुहोला। भोलि त्यो गर्न नसकेको अवस्थामा परमेश्वरलाई नछोड्नु होला, किन मान्छे भनेको त क्षणभरको हो, परमेश्वर भनेको सदाभरि हुनुहुन्छ। परमेश्वरलाई हेर्नु होला, मान्छेलाई नहेर्नु होला कहिल्यै पनि, त्यो भन्छु मैले।
हुन्छ, धन्यवाद बहिनी, यहाँले अमूल्य समय आफ्नो जीवन गवाई यो लाइफ न्युज च्यानलमा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय मसीह।
हुन्छ, धन्यवाद, जय मसीह।
हजुरलाई पनि धन्यवाद।
त दर्शकवृन्द, आजको उहाँ बहिनीको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र म फेरि पनि भन्छु, तपाईँलाई पनि जीवन गवाई बाँड्ने इच्छा छ भने तपाईँले सम्पर्क गर्नुहोला, तपाईँको पनि बाँड्नुहोस्। किनभने जुन आशिष प्रभुबाट पाउनुभएको छ, प्रभुले भन्नुभएको छ मर्कुस 16:15 कि संसारभरिका सृष्टिभरिका मानिसहरूलाई सुसमाचार सुनाऊ। त्यही सुसमाचार भनेको तपाईँले वचन सुनाउँदा पनि हुन्छ, तपाईँको जीवन गवाई सुनाउँदा पनि हुन्छ। यस कारणले तपाईँले विचार गर्नुहोला। यति भन्दै यो आजको जीवन गवाईको भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा भेट्ने बाचासहित जय मसीह।